विदेशबाट शव ल्याउँदाखेरि त्यो शवको बाक्सा फोरिएको छ एयरपोर्टमा, केही सामान छ कि भनेर लुट्नलाई। हामीले ब्यागेजहरू फुटेको, ब्यागहरू फुटेको त जानकारी थियो। समाज कहाँ जाँदैछ, समाज के बन्दैछ? शव ल्याएको शवका बाक्साहरू फुटिएको छ, ती बाक्सामा नि केही छ कि सामानहरू, गरगहनाहरू भनेर लुट्नका लागि। कारण के हो? कारण भ्रष्टाचारको संस्थागत यसरी जरोसम्म पुगेछ कि शव बोकेको बाक्सा समेत एयरपोर्टमा फुट्छ। अनौठो छ एयरपोर्ट, यताबाट त्यहाँको स्क्रिनले देख्दैन, त्यो लागु औषध कतारको एयरपोर्टमा पुग्छ, शव बोकेको लाख त्यो शव बोक्दाको बाक्सा फोरिन्छ। संस्थागत यति भएछ भ्रष्टाचार। गरिब चेपाङ बच्चाको, कुपोषित बच्चाको दिवा खाजा लुट्छ। केही भिडियोहरू देख्नु भएको थियो होला मेरो क्षेत्रको, एउटा गरिब कुपोषित चेपाङ बच्चाको खाजा, दिवा खाजामा भ्रष्टाचार छ। यो थिति बसाल्ने सन्दर्भका कुरा गरिरहँदा, थितिका लागि यो सदनमा सबैले मान्यज्यूहरूले बहस छेडिरहँदा यो भुइँ मान्छेका कुराहरू, भुइँका कुराहरू र मसिना कुराहरू, यी मसिना कुराहरू र यो सुन्दै देख्दै डरलाग्दा यी घटनाहरू कारण भनेको बेथिति हो। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।